हेलो सम्पूर्ण सेवा नमस्कार। आज हामी कालपोखरीतिर यस्तो यस्तो चाहिँ केटाहरूसँग चाहिँ टोली बनाएर हामी सन्तपुरको छेउ कालपोखरी 8 लाखको कुकुर हेर्ने भनेर केटाहरूसँग हिँडेको। खै 8 लाखको कुकुर हेर्ने हो कि ऊ तल आउँदै गरेको थियो केटो हेर्ने हो, उस्तै उस्तै छ। क्या साथी सकिएछ त अनि पावर त। अनि आज हामी 8 लाखको कुकुर हेर्नुको लागि छेउमा पुगिसकेको छ। आठैजना रहेछ है लाखको दरले। आज हाम्रो आजको फेरि उहाँ चाहिँ ऊ गाइड, आज हाम्रो रूपेश गुरुङ चाहिँ गाइडमा छ। हेलो रूपेशजी, तपाईँले 8 लाखको कुकुर देखाउनुको लागि हामीलाई लाँदै गर्नुभयो होइन? यस्तो उता फर्केर हेर्दाखेरि यो तल ठाउँ यस्तै छ। फेरि एउटा यस्तो हेर्नु न कालपोखरीको दृश्य, आजको दृश्य यस्तो छ। मौसम एकदमै राम्रो छ। हामी चाहिँ 8 लाखको कुकुर हेर्ने हतार हतार गइरहेको छौँ। हाम्रो एमबी मेरो भेनाजु पनि हुनुहुन्छ। भेना सेवाई ल बस्नु न, म त्यही खिचिदिइहाल्छु नि। यसरी हामी फोटो पनि खिच्छौँ। हेट ल हामीले एक स्न्याप फोटो पनि खिचिसकेको छौँ। अनि हामी उकालो चढ्दैछौँ। औ साथी के गरेको त्यो? यता हेर त, हामी यो कुकुर भुकेको एकदमै नजिक हामी पुगिसकेको छौँ। हङ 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 खाइरहेको छ है। ल ओह आमा ठुलो छोरी कुकुर एकचोटि भुक त कस्तो अरे? केटाहरूलाई झुक्काएछ कि हाम्रो सजलले कुकुर निस्क्यो भनेर केटाहरू कुद्दैछ। 8 लाखको कुकुरहरू ए यता तल चाहिँ 8 लाखको कुकुर यही हो त? कुन चाहिँ हो? यो ठुलो हो बिचको? अनि खतरा
लानु खोजेको नि चान्चुने नभएर हो।
8 लाखमा लानु खोजेको चान्चुने नभएर। उहाँ हजुर चाहिँ 8 लाखको हो, भुकाइ फेरि 20 लाखको छ नि त।
ऊ तल उयो झम्रे दामी छ देखाउनु।
ल 8 लाखको कुकुर चाहिँ यस्तै यस्तै छ। ए यता त फेरि मान्छे परेछ। ल है, ल 8 लाखको कुकुर आजको लागि यति नै, र फेरि कुनै दिन आउनेछु। हस्त बाई। यो केटाको हेरौँ त, हेराइ र कुकुर भुकाइ सेम।